Happy Dashain Aaradhya, happy Dashain, happy Dashain. हाम्रो चाहिँ यहाँ मासुहरू पनि कटाइ हुँदैछ आज दसैँको लागि, रेडी हुँदैछ। अब को आएको छ यहाँ? को आर्यन हो कि को? ए यो पो रहेछ के अरे, के भन्दै थियो आमा बाबाले? चल्ला।
भालेको
चल्ला पो आएको रहेछ। ए चल्लाले दामी जामा लगाएछ त अन्त। गाइस यो चाहिँ हेर्नु नि, बिहान आएर ए लाग्छ अहिले म न्यु खोजेको अहिले लागु छ पत्थर छु नि त ल फेरि। ए ऊ हेर उडेर कस्तो आउँदो रहेछ। यस्तो गऱ्यो भने त आँखामा पो लाग्छ त, आँखामा पो लाग्छ त, आँखामा लाग्छ थाहा छैन? आँखामा लाग्यो भने के गर्नु? आँखामा लाग्यो भने के गर्नु? आँखामा लाग्यो भने के गर्नु? दिदी चाहिँलाई जिस्काउन आइहालेको र नि यहाँबाट। आमामा त्यो त पेन्टमै लाउनुपर्छ, यसलाई त पिट्नु मन लाग्छ हौ।
त्यो झुत्ता तान नि फेरि यहाँ बसेर।
यहाँ हाम्रो ठुलो
ए पुड्के पुड्के छु के गर्नु ठुलो गाजर
गार्जेनले यहाँ दुर्गा भवानीको पूजा गर्नुहुँदैछ। राम्रोसँग गर्नु है, गर्यो खै अनुहार पनि हेरौँ।
भयो। अँ
यहाँ दियो क्लासहरू, दियो कलश।
यो रेडी चाहिँ गरेको।
के भन्छ ठुलो मम्मीहरूमा रेडी भयो? उता ठुलो मामा आयो? आयो त लु।
यहाँ चाहिँ मेरो ठुलो छोरी टिका लाउनु जानुलाई रेडी हुँदैछ। यहाँ चाहिँ भान्जी, यता हेर न, यहाँ चाहिँ भान्जी छ, मामालाई बोलाउनु आएको अरे। यहाँ हेर त श्री मामा आउनुभयो, ठुलो मामा पूजा गर्यो, कहिले गर्छ अरे भनेन।
र सबैजना मेरो भ्युवर्सहरूलाई ह्याप्पी दसैँ छ हो। र हाम्रो दसैँ चाहिँ टिका लगाइसकेको छैन अहिलेसम्म, हाम्रो ठुलो घरमा रेडी भएको छैन गाइस हो। त्यही कारणले चाहिँ हामी चाहिँ रेडी सेडी भएर पर्खिरहेको छ। र भोक लागेर कस्तो भइसक्यो क्या गाइस। र पानी पनि कस्तो पर्दैछ, यो साल पनि यस्तै भयो होइन, हिले दसैँ पुरा पानी पर्दैछ हो। र अब के गर्नुपर्ने, अहिले 1 बजिसक्यो होइन। हाम्रो आमा पनि यहाँनिर मेकअप सेकअप गरेर बसिरहेछ। यहाँ आउनु नि, यहाँ आउनु नि एकछिन। मेकअप सेकअप गरेर बस। यो मेकअप होइन के हो त यो? त्यसो भए ओ मेकअप होइन?
खोइ
ए मेकअप सेकअप गरेर बस,
के भएको
मेकअप सेकअप गरेर बसिरहेछ साडी लाउने भनेर हो। तर साडी चाहिँ नलाउनु पाउला जस्तो छ, पानी पुरा पर्दैछ नि त।
पेन भेट लगाएर आउनु।
अन्त अब पेन भेस्ट लगाएर जान्छ अरे, त्यो भनेमा त्यो पेन भेस्ट चाहिँ लाउँदैन हाम्रो आमाले हो। पेन चाहिँ लाउँदैन, उयो लाउँछ के भन्छ आमा, पाइजामा के अरे
के
कुर्तीहरू चाहिँ लाउँछ हाम्रो आमाले होइन, पेन चाहिँ लाउँदैन। अन्त साडी लाउने भनेर कस्तो उयो गरिरहेको थियो होइन, अब साडी पनि लाउनु पाउँदैन होला सायद पानीले गरेर। के लाउने आमा?
लाउँदैन पानी हाल्ने, के लगाउनु?
लाउनु नि अन्त, बल्ल बल्ल सालमा एकपल्ट दसैँ आउँछ नि।
यस्तो पानी आइरहेछ, यसो गर्दै
के भयो त होइन, साडी माथि उचालेर हिँड्दा भइहाल्यो नि। त्यहाँबाट हामी चाहिँ अब यस्तै छ हो। सबैजनाको टिका सिका सकिसक्यो होला, हाम्रो टिका पनि सकेको छैन, रेडी भएको छैन अहिलेसम्म। कतिखेर कति बज्छ थाहा छैन, सायद 3-4 बज्छ होला। अहिले भर्खर त पूजा स्टार्ट हुँदै होला, पूजा सकेर कहिले हो कहिले हेर्दै गर्नुहोस् गाइस। यसरी भयो साडी टारी लगाएर यहाँ हेर्नुहोस्, स्यान्डल पनि देखाइदिनु, स्यान्डल स्यान्डल। ए किन हाँसेको?
स्यान्डल देखाउनु भन्छ, खै ल्याएन को
साडी यो साडी चाहिँ मैले लगाइदिएको हो, जानी नजानी भए पनि लगाइदिएको छु।
यतिको भइहाल्छ, म त झन् यति पनि जान्दैन।
राम्रोसँग लाउनु त आउँदैन मलाई साडी। यो साडी पनि मैले स्कुल पढ्दाखेरि सिकेको लाउनु यतिको चाहिँ। अन्त यहाँ हाम्रो बाबा पनि हिरो भएको छ, आमामामै हिरो बियर लाँदैछ,
ल
बियर पनि कहाँ राखेको अरे।
खै झोला, त्यो झोला निकाल न।
आयो गाइस, अब हामी चाहिँ टिका लाउनु जान आँटेको होइन। मैले चाहिँ दसैँको लुगाहरू केही पनि किनेन गाइस, यही हो पुरानो टी सर्ट लगाइरहेको छु अनि पुरानो प्यान्ट हो, ठिकै छ मेरो लागि चाहिँ यतिको। र गाइस यहाँ हेर्नु न, मैले हिजो पङ्क्स काटेको थिएँ कि यस्तो के भन्छ नसुहाएको जस्तै क्या, मलाई नराम्रो देखेको जस्तो लाग्दैछ। अहिले चाहिँ घाम लाग्नु थाल्यो धन्न, चाहिँ पानी रह्यो हो, अब घाम लाग्दैछ, ठिकै भयो, राम्रो भयो। नभए यहाँ सबै यहाँ हिले दसैँ भएर अस्तिको साल पनि त्यस्तै, अहिले पनि त्यस्तै भइरहेछ। यहाँ चाहिँ बाबा छ। भयो होइन अब? यो चाहिँ के हो?
मिठाई।
ए मिठाई। ह्याप्पी दसैँ बोजूहरूलाई, ह्याप्पी दसैँ बोजू।
ह्याप्पी दसैँ।
टिका लाउने बेला भइसक्यो अब।
लु टाँसी चाहिँ अलि छिटो, भोक लागिसक्यो मलाई, दबाई पनि खाएको छैन।
हामी चाहिँ अब टिका लाउनु बसेको।
अनि जाँदा पनि
बन्द लाग्दैन यी।
होइन।
होइन लाग्दैन यो लाग्दैन, लाग्दैन यो।
किन आउँदैन? लु ए
दुर्गा होस्, रोग कष्टहरू
च्यादर छ
के हुँदैन,
दिएर होस्,
टी सर्टमा लाग्छ नि सेतो।
त्यो च्यादर लगाउ न त। अनि
कुरालाई राखेर होस्, सीताको पुगोस्, रोग कष्टहरू हरण होस्, दुर्गा माताले लिएर जाओस्, रोग कष्टलाई सबै देवी देवतालाई रक्षा गरोस्।
दुईजना
दुख्दैन त्यो, मस्त लाग्छ।
अलिक लाग्छ जस्तो लाग्छ कम्ती।
होइन जाइहाल्छ। सीताको कुरो मनोकामना पुरा होस्, दुर्गा भवानीको
निधारमा उयो लागिराख्दैन रहेछ। हामीले यही लगाएको नि त उयो दुर्गाको
कुरो पुगोस्, इष्टमित्र दाहिने होस्, देवी देवताले रक्षा गरोस्, दुर्गा भवानीलाई रक्षा गरोस्, रोग कष्टलाई हरण गरोस्, जे चिताएको मनोकामना त्यो पुरा होस्, नसताओस्।
माताको टिका।
पोली पोली धुप्ले पोल्यो।
बोल
पोल्छ आमा।
देवी देवताले रक्षा गरोस्, सीताको कुरो मनोकामना पुरा होस्। दुर्गा भवानीको
के हाल्यो?
लु
अझै एउटा कुकुर तपाईँले उयो हालिदिएको थियो नि, त्यो खोइ?
हो युट्युबमा हाल्छ अरे।
खोइ भाले?
अर्डिनेरी छ नि।
कसको युट्युब?
अलिक धेरै लगाइ।
बसिदिउँ है।
खोइ सानो चाहिँ छोरी
ए जुठो लाग्छ लग, नचरे नचर।
मसँग
ए जुठो लाग्यो माथि उचा न लाटा। यो त म त अहिले म
भुइँमा त न, भुइँमा त झार।
भुइँमा दे, भुइँमा।
कस्तो लाटा हो यो त, कुकुर आइसक्यो तर माथि उठाउँदैन मिठाई। ए मेगे, तँ चाहिँ के गर दिनभरि यहाँ बसेर? हँ
मजाले
खै तेरो बहिनी चाहिँ अन्त
डिसेम्बरमा आउँछ। किन कलर नलगाएको टिकामा?
अब मलाई नगर्नु भन्दैछ, मलाई नगरेको नि।
कलर एक्चुली मङ्गल यो सेम नै लाउँछु त मैले, यो अर्को उसमा लगाएको मात्रै। हाम्रो घरमा त सेतो त मङ्गल थापाहरूको सेतो हुनुपर्छ।
पुरा हो। पिङ्की काकीले भन्दै त सेतो लाउँछ क्या, यस्तो लाउनुपर्छ नि।
ए त्यसलाई थाहा छैन रहेछ, त्यसलाई थाहा छैन होइन।
दुर्गा भगवान्को नाममा त रातो पो लाउँछ त, सेतो लाउँछ क्या हामी त।
ए त्यसलाई थाहा रहेछ। मङ्गल थापाहरूले यस्तो, हामीले यस्तो सेतो लाउनु छ।
हामीले सेतो लाउँछ।
यो त मैले रातो टाउको जग्गामा लगाएको नि, उता दादा पढ्ने दादाहरूकोमा,
करन्दा
पढ्ने दाजुहरूकोमा उता खोक्रामा।
लु
घुमा न यसो गरेर यसले भिडियोहरू
के ए त्यो पिल्की के बाजेर जाँदैन नि।
खै हाई गाइस भने खै
यता अगाडि आइज, अगाडि आइज न।
यहाँ।
फेरि उभिँदै पर्छ।
एकछिन यसलाई मार्तोलले लगाउनुपर्छ, मार्तोलले यसै ठोक्नुपर्छ ल, ढुङ्गाले ठोक्नुपर्छ।
ए मान्छेले
गाइस
खै यसले यसै ठोक्नुपर्छ, यसै ठोक्नुपर्छ यसलाई।
हाम्रो चाहिँ टिका लाउने भनेको दुईजना मात्रै छ हो। हाम्रो चाहिँ भाइ पनि ट्रेनिङमा छ र बहिनी पनि
ए भागिदिइहाल्छ के हो?
सबै टिका लगा न।
उहाँ ब्युटी पार्लरको पार्लरमा काम गर्दैछ क्या, त्यो पनि त्यो आएन होइन, डिसेम्बरमा आउँछ।
यहाँ पनि
सो यो र म मात्रै छ, यो चतुरे र म।
ल
यहाँले के गरेर भिडियो गर्दैछ हौ? भरे माथि गर्छ, भरे तल गर्छ।
भेट्दैन नि त मेरो हाइटले।
यत्रो हाइट छ भेट्दैन अरे आमा, लामगारी न लामगारी, हाइटले भेट्दैन अरे।
ए
लु पैसा निकालिहाल्नु आमा।
पैसा।
पैसा भनेको गर्छ।
एउटा 1 रुपियाँ दिनु भने भइहाल्छ।
कति 1 रुपियाँ हुन्छ?
1 रुपियाँ हुन्छ, 1 रुपियाँ के गर्नु?
चल्छ 1 रुपियाँ। ए 1 रुपियाँ दिनु ल यसलाई।
कति भनेको लाग्यो?
फुपालाई भन्न कति मान्छे
100 भनेको सुने कि होला आमा, 100 भनेको सुने होला अन्त।
10 भनेर फुपालाई भन्न कति दिनुहुन्छ?
ऊ 100 रुपियाँ दिएछ त मलाई त अन्त। ओ
1000 दिएको,
यता छ क्यामेरा छ।
चाहियो पैसा? पैसा चाहियो?
भुटानको 100 रुपियाँ हेर्नुहोस्।
मात्रै।
अब यसलाई पनि भुटानको कति थियो?
1000 कि 1000 दिन्छ,
भुटान पैसा कति छ?
1000
ए 10 रुपिस।
पप आइहाल्छ, पप यसको।
बस
को खुट्टा टोकेको
ए कहाँ ढोक्छ?
पर्दैन।
किन?
ए नानी हो, कहाँ ढोक्छ?
के भन्नु आँटेको तपाईँलाई?
के हो के हो?
भन्छ अरे के? छिटो गर, अहिले मलाई के भनिस्? ढोक्ने अरे तपाईँलाई।
ए पर्दैन।
ए यो त मक्क ढटुवा रहेछ हौ, आफै मलाई भनेर। यहाँ पैसा, पैसा यहाँ हो तेरो पैसा।
मेरो पैसा।
बाहिर आइज, बाहिर आइज त, चत्तुरे बाहिर आइज।
मलाई चाहिँ
खै त 10 रुपियाँ यहाँले मलाई ले न हौ, मेरो पनि पैसा छैन, ले त।
तपाईँ दिनु।
ए त्यो नजाऊ, अब त्यो नजाऊ, त्यो चुरोमा।
बिचरा आराध्याले चाहिँ ऊ अब टिका पनि लाउनु पाएन हो। कस्तो लाग्यो आराध्या?
पैसा पायो नि त। मैले पैसा पाएँ नि त।
पैसा पाएर हो। यसले यहाँले तिम्रो दाजु दिदी भाइको यहाँले 60 रुपियाँ हुन्छ मलाई।
के को यो?
रु त लु, रु न, अनि दिन्छु तँलाई म यहाँ।
त्यस्तै होइन।
रु न, अनि दिन्छु। चाहिँ भर्खर टोपी किन्छ क्या एउटा यहाँनिर 100 रुपियाँमा टोपी किन्छ क्या यसलाई। नजान यहाँ त आर्यन। आमामा हिरोदेखि हिरो।
तैँले त कल गरिसक्यो नि त नि आज त झनै। भोलि त दिनु हाल्नु कल ल ब्रो। धेरै उयो नगरौँ न त, खालि सेक गरायो।
त्यहाँ थिएछ कि?
ठिकै छ।
ए कहाँबाट